आज 2082 साल 9 महिना 26 गते शनिबारको दिन हामी चाहिँ अब पिकनिक जान रेडी भएको छौँ। गाडी हिँडिसकेको छ है त। ल यत्तिकै नजिकबाट गयो त मेरो त। ल अब यहाँ सबजना भेला भएको छौँ। भ्लग बनाउनु पर्यो है मिस। ल हामी चाहिँ घुमिफिरी फेरि पालिकामा आइपुग्यौँ। म चाहिँ अघि बिहानै मम्मीलाई पुर्याउनु बुवालाई पुर्याउनु लगाएको होइन, तर फेरि म पालिका आएँ। मलाई झन् बुवा मम्मीले त्यहाँबाट देख्नु भएको छैन। यहाँ पानी हाल्नलाई अनि त्यहाँ खसी बोका लिन लगाएको छ। हामी आइपुग्यौँ फेरि पालिकामा। म त यस्तो अवस्थामा छु, पुरै हुसु छु, देखिँदै देखिँदैन। ल यस्तो रूपमा छौँ हामी चाहिँ। अब तयारी हुँदैछ, जानेछौँ हामी। ल यो बस चाहिँ इटरीबाट हुँदै जान्छ, त्यो रुटबाट जाने भएर यो बस लाग्यो। अनि अब हाम्रो बस चाहिँ खोइ कताबाट आउने हो, आइपुगेको छैन। हामी चाहिँ त्यता धरान पानबारी हुँदै निस्केर जाने हो। हामी सब फेरि उत्रिरहेको छौँ क्या, यस्तो बिजोग पार्दै साथीहरूले। लु यस्तो पारा छ होइन, रमाइलो भइरहेछ। अनि हाम्रो चाहिँ गाडी अब आयो। रेशम फिलिली उडेर जाउँ कि घुमेर जाउँ, रेशम फिलिली, रेशम फिलिली। ल हामी चाहिँ तयारी तयारी रूपमा छौँ, यस्तोसँगले तयारी भइसकेको छौँ। ए हाम्रो सृष्टि मिस पनि राम्री भएर आइसक्नु भएको छ। गाडी हिँड्न आँटेन क्या, यहाँ हामी मात्रै हतार गर्दैछौँ। ए यति ढिलो भयो कि यति ढिलो भयो। अब हामी यहाँनिर खाने पर्खामा छौँ। यहाँ मिसले चाहिँ सुप शुद्ध ल्याइरहनु भएको छ यी सही तरिकाले। अब हामी समोसा खाएर यात्रा सुरु गर्छौँ है त। खोइ सर
गाडी हिँड्यो है, गाडी हिँड्यो है।
है च्यास। यस्तो छ है वेदर चाहिँ। यो हाम्रो केराबारीको खदम ठुलो। हामी चाहिँ यहाँबाट अब लागिसकेको हुँदै मृगलाई मैले मायालाई राखेको रेशम फिरिरी, रेशम फिरिरी।
यो झुम्काबाट उकालो लाग्ने बाटो यही हो।
हामी आइपुग्यौँ झन्डा चोक। ल हामी चाहिँ लाग्यौँ चतरा पुल आइपुग्यौँ। ल हामी चाहिँ यहाँ यात्रा सुरु नै गरि नै रहेछौँ नि त।
उही पारिपट्टि
ल झ्याल खोलेँ नि त मैले।
भोजपुर।
हुन्छ, देखिनु भएको छ। ल एलके खोज कोडमा चाहिँ पुग्यौँ हामी। अब यहाँदेखि चाहिँ अलिकति तलतिर पनि जानुपर्ने होला, अलिकति फिक्स भइसकेको छैन। त्यसो यहाँ छ एलके खोज, हामीले खोजिसकेको छौँ। अब यहाँबाट चाहिँ यात्रा सबैभन्दा बेस्ट मोमेन्ट भयो। उतैनिर छ एलके खोज होइन। ओ खै जुम भएन। उता छ एलके खोज लेखेको। अनि अब गाडी घुम्दैछ। के भयो भन्दाखेरि क्याटरिङ चाहिँ गयो अरे बोराबादमा साइकोहरू। अनि अब त्यहाँनिर खाजा बनाएर पर्खेर बसिरहेको छ। अब हामी यहाँबाट अब हिँड्ने। यति बेस्ट, योभन्दा बेस्ट हुने ठाउँ छैन क्या।
चौका।
हुन्छ चिसो, वहाँनिर बगर पाल्लो बाहेक केही छैन। अब गर्मी चाहिँ हुन्छ नि साइको जस्तो।
हाम्रो अर्को गाडी छ अरे पुल छेउमा।
तर हामी खाजा खाएर आउने व्यवस्था गर्नुपर्छ हौ, त्यहाँ धुलो बाहेक केही छैन क्या।
मलाई थाहा छैन त्यो कुरो।
ए ल के अरे यस्तो हुन्छ लाइफमा। एलके खोज पुगेर हामी आइपुग्यौँ बोराबादमा। यस्तो रमाइलो छ। अब यही हो। अब बोराबादमा बोरा बाँधेको हेर्न आएको हामी। एक्चुली आइ नै सकेको बोराबाद आइपुग्यो साथीहरू, एलके खोज भनेर हामी। मजा मजा छ। ल गाइस, सानो त्रुटि भएर हामी चाहिँ अब यता आइयो बोराबाद होइन। ठिकै छ, नराम्रो छैन। अस्तिको बोटिङ छुटेको थियो, बोटिङ गर्छु। अनि अब जेमा पनि इन्जोय त गर्नै पर्यो। अनि केही छैन विशेष भन्नको लागि।
जाँदैछौँ। कहाँ छ टेन्ट टाँगेको, भोक लागिसक्यो, जाने बित्तिकै खानामा हमला गर्ने हो। सो यस्तो यस्तो नि हुन्छ लाइफमा, एक्सपिरियन्स गर्नुपर्छ। बोराबाध देखाउँछु म तपाईँहरूलाई आज। धेरै पिकनिक टोलीहरू आएको छन् पुरै।
7 बजीतिर हिँड्ने गरी यहाँबाट अब हाम्रो दसैँ कस्तो
अँ हो, ल यी स्न्याक्सको लागि चाहिँ यति नै छ। अनि अब हामी चाहिँ खान आँटेको। यस्तै छ, रमाइलो चल्दैछ।
होइन।
र हामी चाहिँ म निर्दाईको फोटो खिचिदिन्छु यहाँनिर। निर्दाईले भन्दै हुनुहुन्छ एलके खोज भनेर आएको छौँ बोराबाधमा, अनि सबैभन्दा रमाइलो चल्दैछ। के ब्याग गएर गयो भने ल यस्तो छ है त। अब यहाँनिर फोटो भिडियो खिच्न आएको छौँ, खाजासाजा कार्यक्रम सकिसक्यो। अनि यो ल्याङल्याङ गर्दैछु है मिसले। लु हरेक फोटो भिडियो खिच्ने ठाउँमा यी हाम्रो निर्दय जस्तो चाहिँ मान्छे चाहिन्छ। यी सब यति धेरै सब यहाँनिर ज्याकेट स्याकेट खोलेर अनि त्यस पछाडि यस्तो पारामा छौँ। मैले त झन् ज्याकेटमा परै राखेर आएको छु क्या। त ठाउँ म यो बोटिङ गर्ने म अहिले एकछिनमा। सो यहाँनिर अब फोटो भिडियो खिच्ने काम भइ नै रहेको छ, पुग्यो भन्ने त छैन। अनि यो चाहिँ यहाँबाट चाहिँ हामी जान मिल्दैन है, हामी उताबाट आएको, उतै नैबाट जानुपर्छ। सो बोराबाधमा दोस्रोचोटि यहाँलाई स्वागत छ। राम्रो छ बोराबाध, त्यस्तो राम्रो छ, तर म अलरेडी आएको हुनाले चाहिँ अब कति आउने भन्ने मात्रै हो, बाँकी सब रमाइलो छ।
निकाल्नु न।
हुन्न, आइरहनु भएको छ कि? ल के भन्नु चाहनु सर, तपाईँ दोस्रोचोटि आउनुभएको नि तपाईँ पनि बोराबाधमा? सर तपाईँ पनि दोस्रोचोटि आउनुभएको नि बोराबाधमा, के भन्न चाहनुहुन्छ?
हजुर, यो बोराबाध भन्ने ठाउँ चाहिँ पर्यटकको दृष्टिकोणले एकदमै राम्रो, एकदमै सुन्दर वातावरण, अलिकति अब भाइरल ठाउँ भएको कारणले गर्दाखेरि चाहिँ भिड चाहिँ पर्याप्त छ।
हो,
भए पनि भिड हुनका साथसाथै पनि यो सुन्दरतालाई अवलोकन गर्न पाउँदा चाहिँ मनमा शान्ति, उमङ्ग र हर्ष चाहिँ एकदम तपाईँहरूको चाहिँ उत्पन्न हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यही भएर एकपल्ट चाहिँ यो बोराबाध भन्ने ठाउँ आएर चाहिँ आफैले चाहिँ नि यहाँ सुन्दर दृश्य हेरेर चाहिँ अवलोकन गरिदिनु हुन म सबैलाई चाहिँ एकपल्ट अनुरोध गर्छु।
तपाईँ त यहीँ वडाको यो पालिकाको अध्यक्ष जस्तो गर्नुभयो त हौ, भन्नु त। यहाँनिर धुलो खानालाई आउनु होला, यहाँ बाल्लै बाल्लो छ। अनि रोशन सरले भनेको नि मान्दा हुन्छ। यहाँनिर चाहिँ हाम्रो यहाँ टिकटक बनाउने माहौल पनि छ होइन, मेरो स्ट्यान्ड छ नि त। अनि यति भएपछि त कोही चाहिएन, त्यही भएर यहाँ फोटो खिच्ने भनेर सोध्दै आउँदै थिएँ। अब उनीहरूको जब हो, सोध्न पाएन। तर म यत्रो 2-2 लाख लाएर आइफोन किनेको छु, म थोरै सुहाउँछ, यसैको लागि त त्यत्रो दुःख गरेर किनेको। अरू त नर्मली ठिकै छ। अनि हुँदा हुँदा स्ट्यान्ड पनि छ। अनि अब यहाँ छौँ। अब अहिले खाएको घटेको छैन, अब खानाहरू बनाउँदै होला नि, के छ कुनै हेर्न जानुपर्छ। ए टिकटक बनाउने कार्य जारी नै छ। ए ओ नि यसरी रिटेक पनि हुन्छ। अनि यो चाहिँ हाम्रै ग्रुप हो। ऊ त्यहाँ पछाडि चाहिँ फोटो खिच्नेको पनि अप्सन छ है यहाँनिर साथीहरूको चाहिँ। ल यसलाई पनि देखाइदिन चाहे। ल हेर्नुहोस् साथीहरू, यस्तो छ यहाँनिर खानपिन पाक्दैछ, पकाइँदैछ। अनि अघि यहाँ त बस्ने ठाउँ थियो त कहाँ गएछ? यस्तो छ।
भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ सम्झना नै मिठो हुन्छ, जुनी जुनी साँचिन्छ दुःख पीडा सबै भुलेर।
म तपाईँहरूलाई सुन्तला कसरी खाने भनेर सिकाउँछु। अब यो पछाडि बजेको गीतले पनि कपिराइट लाग्छ।
त्रिशुली बगेर मर्स्याङ्दीमा झरेछ, तिम्रो माया लौ मलाई रक्सी झैँ चढेछ।
धन्न यतिको बस्ने ठाउँ पाउनु भएछ पो।
त्रिशुली बगेर मर्स्याङ्दीमा झरेछ, तिम्रो माया लौ मलाई रक्सी झैँ चढेछ। ए राफ्टिङ बिसाउने, ए राफ्टिङ बिसाउने,
सबैले हाल्ने
पारुले कम्मर हे।
झन्डै सर्क्यो मलाई। सुरुदेखिको देखाउनु बाहेक केही छैन। चियर्स। सो यसरी एलके खोज भनेर बोराबाध आउनु सक्छौँ हामी। बस्नु। हाम्रो अर्को पालिका भेलाइसकेको भने तपाईँले किन आउनुहुन्छ तपाईँ भन्नु त?
यो पालिकामा हाजिर भइसक्यो, तपाईँले थाहा नभएको हो।
हो छोड्नु हो,
हो हो, हेर्नु नि त्यहाँ क्यामेरामा पनि हो।
यस्तो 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 साँच्चै पख्नु। त्यही चल्छ नेपालमा भनेको यही हो। सुन्तला। अब रोस्टको पालो आएको छ है त। मिस म खान्न।
ए चेस गर्नुपर्छ हौ, तपाईँहरू मात्रै गीत आम्मामा
ठिकै हो मिस, म कोक खान्छु। नो अल्कोहल। रोस्ट चाहिँ मिठो बनाएछ नि साथीहरूले। ओ सरी, यतो धेरै लिएर बसेको छैन मैले, सबैले खाने हो यो।
मेरोमा तेल छैन।
ए जुस रहेछ नि, जुस खाऊँ न।
खोइ जुस। र अहिले हामी यहाँ छौँ, त्यस पछाडि यी हामी अहिले यहाँनिर अपग्रेड भएको छौँ है त। यहाँ पुरै तास चल्दैछ एज अलवेज। पिकनिकको पैसा उठाउने क्या यहाँनिर चाहिँ। अनि यहाँ खाँदैछन्। अनि यहाँनिर हाउजी चल्ने अरे।
व्यवस्था मिलाउनु होला। अब आफ्नो स्थानबाट चाहिँ टिकट खरिद गर्नु होला।
यहाँनिर चाहिँ हाउजी खेल्ने प्रोग्राम हुने रहेछ। मैले पनि टिकट लिएको छु, यो चाहिँ निर्दयले दिनुभएको, फेरि मैले किने होइन है। अनि यहाँनिर चलि नै रहेको छ हाम्रो पिकनिक चाहिँ, खानपिन के के छ। अनि यहाँ अहिले चाहिँ हाउजीको लागि फुल्ली तयारीमा। यहाँनिर फेरि तास चलि नै रहेको छ। मैले जित्नु पऱ्यो है आज। तयारी रूपमा छौँ हामी अब। ल
18, 22, 23, 26, 27, 40, 39, 32।
ल खेल्दैछौँ है, हामी खेल्दैछौँ है।
हेरेर आऊ न, घुमाएकै छैनन् कहाँ।
यहाँ पुरै लौ न हौ, छिटो ढिलो भइसक्यो यहाँनिर जित्नुपर्ने। यहाँ हाम्रो जीवन सरको पनि छ, जित्नुपर्ने। खोइ यहाँ ढिलो गरे साथीहरूले।
ओ दाजु घुमाउनु नि हौ, घुमाउन चाहिँ ओ गुरु छुट्नेको छुट्छ हो, आशिष सरले यहाँ बिगारिसक्नुभयो कुरो। ओ आशिष सर छुट्नेको छुट्छ क्या, त्यो सुरु गर्नु नि। सबैको भइसकेको छ, एकजनाको भएर रखिन्छ।
ए पुरै खेल्दैछौँ होइन, तर केही हुन आँटेन यहाँ, केही हुन आँटेन।
नयाँ टिकट रहेछ यार हिजो आशिष सर।
ल यहाँनिर खेल्दा खेल्दै साथीहरूले फर्स्ट रो पनि लगिसके। अब बाबुराम सरले यहाँनिर प्राइज दिन जाँदै हुनुहुन्छ।
फर्स्ट टाइम है, फर्स्ट टाइम। अब हामीसँग पुरस्कार भनेको सेकेन्ड लाइन, थर्ड लाइन, फोर कर्नर र हाउसफुल मात्र छ है।
600 पाएको, 600। ल फर्स्ट रो पनि भयो। अब हाउसफुल चाहिँ हामीले नै खानुपर्छ है। यो फोर कर्नरको विनर।
अब हाम्रो पुरस्कारको राशि रहेको छ मात्र हाउसफुल 2500।
अब 2500 मात्रै बाँकी छ। अनि हालत यस्तो छ, कहिले जित्ने? हामीले जितिनौँ है, हामीले जितिनौँ, हामीले जितिनौँ, हामीले जितिनौँ। के जान्थ्यो जित्दाखेरि? ए छानी छानी लैजानुहोस्। लाउँदाखेरि आउँदाखेरि पुरै लगाएर आयो यहाँनिर। अनि दास्ती कपडाको यत्रो ढेर यहाँ छ, भित्र छ, जताततै छ।
यहाँ आउनु, नाचमा आउनु भनेको यहाँ हाकिम भन्दै हुनुहुन्छ ल।
राम्रो मान्छेसँग फोटो खिच्नु पाउनुभयो तपाईँले आजको दिनमा। भेष सर्ट र भेष उस्तै छ।
ए अँ, हामी अहिले यो पनिर चिल्ली खाँदैछौँ, तर यस्तो दामी रहेछ, मैले चिनी नयाँ झन्नै।
आएपछि मान्छे कोही छैन।
ए यो चाहिँ मलाई चिकन चिल्ली जस्तो लागेको थियो, दामी।
होइन, हामी पनि छौँ नि, भिडियो पो रहेछ त।
अनि
ल हामी पिकनिकमा छौँ बोराबाध, एकदम रमाइलो भइरहेको छ, इन्जोय होइन।
हामी टेक्का छौँ क्या, तर हामी घाम डुबाएरै जान्छौँ।
घाम डुबेको छैन, आँखाले टल्केर। इन्जोय कलामिस। भरे हामी नि नाच्दै गाउँदै जान्छौँ।
अँ हो त, तपाईँ हाम्रै गाडीमा है।
यति चाहिँ हो। फेरि म त अनि अनुप जति रमाइलो गर्ने मान्छे तपाईँले देख्नु भएको छ भने दुइटै गाडीमा हो।
पनिर चिल्ली चाहिँ बबाल भयो।
गाउँमा हौ घुम्नलाई जाउँला, खुम्बु गाउँमा हौ घुम्नलाई जाउँला, हिम सहर हेर्नलाई देशै रमाइलो, हिम सहर हेर्नलाई देशै रमाइलो। सोचे जस्तो मनको रहर त्यही पुरा गर्नलाई देशै रमाइलो, त्यही पुरा गर्नलाई देशै रमाइलो। खरीको भिरी मुगाको माला हौ खुर्पेटो भिरी, टिकी र घालेकी देशै रमाइलो, टिकी र घालेकी देशै रमाइलो।
ल ओ यस, ल हामीले त्यसमा बोटिङ गरेको, यसमा रमाइलो छ। यो मिस्टे राखिदिनु। अँ तिर्ने पैसा हो। वाउ, होइन अघि ब्याग मैले खोलेँ नि त। ल यतिको चाहिँ हुनु पर्यो है त। अनि ट्याक्क यहाँबाट चाहिँ टक्कै सनसेटवाला देखिन्छ भाइ। कालो देखेको छ तर राम्रो देखेको छ, एस्थेटिक भाइ। मलाई यही चढ्न मन थियो क्या, ल पुरा भयो। यो नभएको भए फेरि म आउनु पर्थ्यो क्या। ल यति चढियो, यति रमाइलो छ। दाइ तपाईँ अहिले एकछिनमा तपाईँ रोकिसके पछाडि मलाई त्यहाँनिर फोटो खिच्नु भए पनि दिनुपर्छ, बुझ्नुभयो? होइन अघि त्यहाँ खिच्छु भनेर बसेको अनि भरे कुरो मिलेन। ल साथीहरू पुरै सब यहाँ आइफोनहरू देखा देखाइ छन्, सब सनसेटको लिँदैछ। मलाई चाहिएन, मै राम्री, मलाई मेरै भिडियो चाहियो। मै राम्री, मलाई मेरै भिडियो चाहियो क्या। सबैजना सनसेट खिच्दैछन् होइन, म चन्द्रमा हो, हो कि भन्नु त? चन्द्रमाको विभिन्न कलालाई चन्द्रकला भनिन्छ कि, म चन्द्रमा हो, त्यही भएर मलाई चाहिँ मेरै। अझै मान्छे लाउन आँट्नु भएको भरे सवारी पनि यहीँ सक्यो भन्नु। अनि
म त के भइरहेछ भनेर
यहाँ फेरि एकछिन रोक्दै हुनुहुन्छ, तर मलाई एकदम खुसी लाग्यो मिस चढ्न पाइयो है। ल एकदम भिड छ यहाँनिर, पुरै भिड छ। अहिले देखिएन त फेरि, अघि हामी आउँदा बल्ल बल्ल आइपुगेको। हाम्रो यहाँनिर दाइले पुरा दामी छ चलाउँदै, यस्तो यहाँ यतापट्टि राम्रो आउँछ क्या फोटो, त्यही भएर म त्यहाँ बसेर खिच्नु खोजेको हो क्या। हो मिस? फेरि क्या, फेरि मेरो चाहिँ रोग लागिसकेछ त यता त फेरि। कस्तो राम्रो देखेको छ वाउ, भन्नै पर्दैन नि, ऐना छ नि त हामीसँग होइन, सिधै कुरा हो। ल यत्रो ग्रुप चढेको छौँ चढ्न चाहिँ, खिच्ने अलिक पर पुगेर। मान्छे राम्रो, फोटै राम्रो, ओहो किसिमै राम्रो देख्यो नि। दामी। ल यस्तो मजा। ल हामी चाहिँ अब पुरै यहाँ सनसेट हेरेर फर्किन आँट्यौँ। अनि त्यसपछि अब साथीहरूले बनाएको खाना खाइसक्यो होला, हामी चाहिँ अब यहीँ छौँ, कतिखेर फर्किनु जस्तो भइसक्यो यहाँनिर। खोइ त यहाँनिर चढ मान्छे त अट्ने ठाउँ छैन, कसले चढेर आँट्नु भयो? यो बल्ल अटिरहेको छौँ हामी त।
ओ यो सनसेटको चाहिँ खिच न फोटो।
पुरै मान्छे छौँ हामी यहाँनिर। ल न छिटो पुर्याइदिनु, हाम्रो यहाँ पिकनिक टोलीले छोडेर जान आँटिसक्यो।
भरे
हाम्रो जमानत बसेर त्यहाँ मिसहरू छ भन्ने पनि कोही पनि छैन त।
हुन्छ हुन्छ हुन्छ, निर्मला दिदी हुन्छ, निर्मला दिदी आज
लौ न यही भ्यू हेर्न चाहिँ हामी चाहिँ यहाँ आएको हो, यस्तो दामी छ।
मोटेहरूलाई मोटीहरूलाई भन्नु।
हामी चाहिँ त्यहाँबाट बोटिङ गरेर फर्किसक्यौँ होइन। अनि त्यस पछाडि बेलुकै भइसक्यो कि साथीहरूले त्यहाँ छोडेर जाला नि भन्ने टेन्सन छ। हामी पुग्नुपर्ने पर हो। ए कुद्दैछौँ हामी, गाडी छुटो होइन, खानु चाहिँ पर्ने छ, हामीले खाएकै छैन, अब खाएर अनि जाने हो। ल अब यी पिकनिक खाँदैछौँ हामी चाहिँ, अब खाना खाने अनि त्यसपछि हिँडिहाल्ने हो। यस्तो अँध्यारो भइसक्यो होइन, अझै धेरै अँध्यारो भइरहेछ यहाँनिर, क्यामेरामा उज्यालो देखिरहेछ। अब चाहिँ हामी चाहिँ यहाँबाट निस्किन तयारी तयारी गर्दैछौँ हल्का, तर लास्टै अँध्यारो भइसकेको छ। हजुर ए हजुर, हामी जानलाई पुरा रेडी हुँदैछौँ। अब गाडी हिँड यहाँबाट। यत्तिको लुक्समा छौँ हामी अन्तिम अवस्थामा, अब घरै पुग्ने हो। देखिरहनु भएको छ नि
हाम्रो चाहिँ ए म पनि छु।
हुनुहुन्छ सर, क्लिन रूपमा हुनुहुन्छ। ए सब
बसेर गर्मी भयो जस्तो लाग्छ मान्छेलाई, आएको थापिरहेको छैन।
आइपुग्यो हामी केराबारी। सो यसरी नै सकेको छ आजको हाम्रो भ्लग, अनि त्यस पछाडि पिकनिक पनि। Thank you for watching, bye bye.
मान्छे अघि आइपुगेछ चोकमा त।
यारो मोहब्बत ही तो बंदगी है, ये ना हो तो क्या फिर बोलो ये जिंदगी है।
मेरे।